गायिका समीक्षा अधिकारीले अभिनेत्री पूजा शर्मालाई लक्षित गर्दै एक स्ट्याटस लेखेकी छिन्। पूजाले एक पडकास्टमा बोलिरहेको भिडियो सेयर गर्दै उनले पुरानो कुरालाई बारम्बार कोट्याएर पीडा नदिन अनुरोध गरेकी हुन्। यतिखेर पूजा र पल शाह फिल्म रामायणको प्रमोसनमा लागेका छन्। यसै सन्दर्भमा पूजाले एक अन्तर्वार्तामा पलको सपोर्टमा बोलेकी थिइन्, एउटा एक्ट्रेसहरूको टिम नै बनाइएको रहेछ, त्यहाँबाट मलाई आउट गरेको रहेछ, तर पनि केही छैन, भगवान छ, सत्यको जित हुन्छ, मलाई केही पनि फरक पर्दैन। आज कानुनले नै प्रुफ गरेको चिज हो, कानुनले बोलिसकेपछि सिद्धियो, कसैले बोलिरहन जरुरी छैन, पललाई अट्याक गर्न जरुरी छैन, तपाईँको आफ्नै छोरा छ भने सम्झिनुहोस् के पूजाले भनेकी छन्। सबै सामान्य चलिरहेको बेला उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु गलत रहेको समीक्षाको भनाइ छ। यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र समीक्षाले प्रश्न गरेकी छिन्। यस्तो छ समीक्षाको स्ट्याटस। अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकार हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ र माफी दिएर साबित गरिदिएँ। यसै त सबै नर्मल नै चलिरहेको बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुस् प्लिज।